इन्टरनेटको जमाना छ, हैन त? इन्टरनेट त चलाउनै पर्यो, हैन? इन्टरनेट चलाउँदै जाँदाखेरि हामीले के देखेका छौँ भने विभिन्न प्रकारका अनलाइन ठगीहरू अहिले भइरहेको छ। म चाहिँ आज यो भिडियोमा चाहिँ अनलाइन ठगीको बारेमा कुराकानी गर्नेछु। अनलाइनमा काम गर्ने बहानामा 3 लाख गुमाएपछि एउटा सानो स्टोरी छ साथीहरू, अनलाइन ठगीको। यसको बारेमा यहाँहरूलाई म सानो स्टोरीद्वारा चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु। अनलाइनमा काम गर्ने बहानामा 3 लाख गुमाएपछि सरोज यादव, नाम परिवर्तन गरिएको छ है, हस्याङ फस्याङ गर्दै झन्डै एक महिना अघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पुग्नु भएको छ। त्यहाँ पुगेर पिल्लर नम्बर 3 मा गई आफ्नो जुन एउटा रिपोर्ट रहेको छ, घटनाको बेली विस्तार उहाँले बताउनु भयो, हैन? खासमा के रहेछ त कुरा, खासमा भएको के रहेछ भने उनले फेसबुकमा घरमै बसेर मनज्ञ आम्दानी गर्न सकिने कामको विज्ञापन देख्नु भएछ। आम्दानी हुने कामका लागि भौतारिँदै जानुभएको उहाँलाई यो गजबको अवसर लाग्यो। ओहो, बडा गजबको कुरा रहेछ। घरमा बसेरै अथवा काम गर्दा गर्दै अनलाइनबाट यो कमाइ गर्न सकिने बडा गजबको एउटा तरिका रहेछ भनेर उहाँले सोच्नुभयो र आम्दानी हुने कामका लागि गजबको अवसर रहेको छ उहाँले सोच्नुभयो। त्यसपछि उनले उक्त लिङ्कमा क्लिक गर्नुभयो। विज्ञापनको लिङ्क क्लिक गर्न साथ उनी एक नाइजेरियाली नम्बरको व्हाट्सएप एकाउन्टमा पुग्नुभयो है। अब के हुन्छ हेर्नुहोस् है, जानी नजानी अङ्ग्रेजीमा टाइप गर्न जान्ने उनले कसरी आम्दानी गर्न सकिन्छ भनेर सोध्नुभयो। उनलाई काम गर्ने प्लेटफर्म जुमिया भएको र त्यसमा आम्दानी गर्न चाहिने व्यक्तिले ग्राहक र कम्पनी बीच मध्यस्थकर्ताको भूमिका खेल्नुपर्ने बताइयो। उहाँलाई जानकारी भयो। त्यसपछि उहाँले के गर्नुभयो त? यति जानकारी भइसकेपछि उहाँले यस्तो काम गर्नुभयो। हेर्नुहोस् है, सरोजलाई त्यस प्लेटफर्मबारे बुझ्ने चाहना बढ्दै गयो। जति सोध्नुभयो प्रश्न, सबै प्रश्नको जवाब पाउनुभयो र उहाँको इन्ट्रेस्ट, उहाँको जुन एउटा चाहना हुन्छ त्यो कमाइप्रति बढ्दै गयो र थप प्रश्न गर्न थाल्नुभयो। जुमियाबारे अझ बढी जान्न उनलाई एउटा टेलिग्राम आइडी दियो अनि त्यसैमा च्याट गरेर बुझ्न भनियो। टेलिग्राम के हो भन्ने समेत थाहा नभएको सरोजलाई उक्त एप इन्स्टल गर्नुभयो उहाँले, हैन? र व्हाट्सएपबाट पाएको टेलिग्राम एकाउन्टमा च्याट गर्न थाल्नुभयो। त्यसमा बाहिरबाट प्रोडक्ट किन्न आएका मानिसलाई हामीले केही सहयोग गर्नुपर्ने हुन्छ है भनेर भनियो। सो सहयोग गरे बापत हामीलाई कमिसन आउँछ, उक्त टेलिग्रामबाट जवाफ आयो सरोजलाई। धेरै राम्रो आम्दानी हुने आश्वासन पाएपछि उनले हुन्छ म गर्छु है सरोजले भन्नुभयो। त्यसपछि टेलिग्रामका एजेन्टले एउटा लिङ्क पठाएर अकाउन्ट बनाउन लगाउनु भयो अनि सरोजले पनि भने अनुसार नै अकाउन्ट बनाउनु भयो र त्यसमा आफ्नो ब्याङ्क एकाउन्टको विवरण राख्नुभयो। अकाउन्ट बनाउन साथ एउटा ब्याङ्क अकाउन्ट पठाएर त्यसमा 1000 रुपियाँ जम्मा गर्न लगाउनु भयो। अनि सरोजले 1000 रुपियाँ त आउँछ जान्छ भन्ने मनसाले जम्मा गर्नुभयो ब्याङ्कमा। तर त्यही मनसाय उनका लागि 3 लाख गुमाउने दशा बन्यो। साथीहरू, के भएको थियो त खासमा है, यो कुराका बारेमा जानौँ। भनिएको एकाउन्टमा 1000 रुपियाँ पठाएर स्क्रिनसट टेलिग्राम च्यानलमा राखेपछि उक्त रकम जुमिया वेबसाइटमा रहेको उनको एकाउन्टमा देखियो। अनि उनलाई पहिलो पटक दुईवटा टास्क गर्न लगाइयो। पहिलो टास्क अन्तर्गत उनले 100 रुपियाँको सामान अर्डर गर्नुपर्ने थियो है साथीहरू। उनले अर्डर गर्न साथ 100 रुपियाँ काटियो र अर्को टास्क आइपुग्यो। फेरि अर्को टास्क अन्तर्गत उनले 100 रुपियाँको सामान अर्डर गर्नुपर्ने थियो। सरोजले पहिले जस्तै त्यो सामान पनि अर्डर गर्नुभयो। त्यस लगत्तै बाँकी 900 रुपियाँ काटियो। सबै टास्क पुरा भइसकेपछि उनको कमिसनसँग जोडिएर 2100 रुपियाँ बैंक खातामा आइपुग्यो। हेर्नुहोस् है, कस्तो रमाइलो कुरा हो त्यहाँ। अर्थात् 5 मिनट भन्दा बढी कम समयमा उनले 1900 रुपियाँ आम्दानी गर्नुभयो। तर यो माछा जालमा पार्ने चारो हो साथीहरू, थाहा छ भन्ने सरोजलाई थाहै थिएन यो कुरा। सरोज त अनभिज्ञ थियो यसको बारेमा है। उनको मनमा थियो, ओहो यो त बडा मजाको कुरा रहेछ, कमाइ हुँदो रहेछ, हैन? उहाँले पहिलो दिनको काम सकाउनु भयो। त्यसपछि उहाँ चाहिँ दोस्रो दिनको प्रतीक्षामा बस्नुभयो है त। अब दोस्रो दिन उनलाई फेरि 3000 रुपियाँ जम्मा गर्न भनियो र सरोजले त्यसरी नै जम्मा गर्नुभयो अनि दिएका टास्क पुरा गर्न थाल्नुभयो। यसपटक 100, 500, 1000 हुँदै 1400 रुपियाँसम्मको टास्क आयो। सरोजले सबै टास्क पुरा गर्नुभयो है, गर्नतिर लाग्नुभयो। त्यस लगत्तै उनको खातामा 5000 रुपियाँ आयो। अर्थात् दोस्रो दिन उनले 10 मिनटमै 2000 आम्दानी गर्नुभयो। कति मजाको कुरो, समय घट्दै गयो, आम्दानी बढ्दै गयो, हैन त? कस्तो मजाको कुरा भयो। उहाँलाई तेस्रो दिनको कामको प्रतीक्षामा राखियो। सरोज दङ्ग पर्नुभयो, अहो बडा आम्दानी हुँदो रहेछ। पहिले फेसबुकको विज्ञापन देख्दा घरमै बसेर मनज्ञ आम्दानी कसरी गर्छन् होला भन्ने सोचमा उनलाई यसरी पो रहेछ भन्ने लाग्न थाल्यो। फेसबुकमा पैसा आम्दानी त हुन्छ, तर कसरी हुन्छ भन्दाखेरि यो तरिका पो रहेछ उहाँलाई, सरोजलाई लाग्यो। तेस्रो दिन पनि एवं रीतले सरोजले म्यासेज स्वीकार गर्नुभयो, तर त्यस दिन उनलाई एउटा कमिसनको लिस्ट सहितको सूची पठाइएको थियो। त्यसमा कति लगानी गर्दा कति आम्दानी गर्न सकिन्छ भन्ने उल्लेख गरिएको थियो। 30,000 देखि 8 लाख रुपैयाँसम्म लगानी गर्न सकियो भन्ने भनिएको थियो। जति धेरै लगानी लगाइयो त्यति धेरै आम्दानी गर्न सकिन्छ। सरोजलाई लाग्यो लगानी गरे फाइदा हुँदो रहेछ भन्ने सरोजलाई लाग्यो है, तर भित्रभित्रै डर पनि थियो। त त्यो डरको के कुरा, पैसा लगाएपछि आम्दानी हुन्छ भनेपछि त गर्नु पर्यो। सरोजले आँट्यो। त्यसैले उनले 50,000 लगानी गर्ने कुरा सोच्नुभयो। 50,000 लगानी गर्दा उनले 40,000 थप कमिसन सहित 90,000 पाउने भनिएको थियो। त्यसमा चाहिँ उल्लेख गरिएको थियो है। कति मजाको कुरा, 50,000 रुपियाँ लगानी लगायो भने 90,000 रुपियाँ प्राप्त हुन्छ भन्ने कुरा त्यहाँ भनिएको थियो। अब सरोजलाई एजेन्टले 50,000 रुपियाँ विभिन्न खातामा पठाउन लगाए है। अब सरोजले भने अनुसारको ब्याङ्क खातामा सरासर रकम जम्मा गर्न थाल्नुभयो, केही नसोचिकन है। ब्रेनमा त्यति बेला केही पनि आएन, भट्टावट जति पनि एकाउन्टहरू दिएको थियो त्यसमा 50,000 रुपियाँ अब पठाउन थाल्यो। त्यसपछि उनलाई टेलिग्रामकै एउटा भिआइपी क्लबमा जोडियो है। साथीहरू देख्नुहोस् कस्तो हुँदो रहेछ। त्यस ग्रुपमा कतिपय व्यक्तिहरू आफूले राम्रै रकम पाएको भन्दै स्क्रिनसट पठाएको रहेछ र सरोजले पनि देख्नुभयो। त्यो देखेर झन् विश्वास बढेर गयो। पहिले 50,000 डुब्छ कि भन्ने डरमा रहेको सरोजले स्क्रिनसटको बाढी देख्दा त ढुक्क भयो र लाग्यो उसलाई, ओहो पैसा बुड्दैन, मजाले पैसा कमाइ गर्न सकिन्छ, जति धेरै लगानी लगाइयो त्यति पैसा कमाउन सकिन्छ। यसपटक उनलाई 15वटा टास्क पुरा गर्न पर्ने भनिएको थियो, तर पहिले एउटा टास्कमा एउटा अर्डर पुरा गर्नु पर्नेमा अहिले भने एउटा टास्कमा कति बेला 2वटा त कति बेला पाँचवटा टास्कसम्म पुरा गर्न लगाइयो। उनले जम्मा गरेको 50,000 5वटा टास्क पुरा गर्दा सकियो। त्यसपछि बाँकी 10वटा टास्कका लागि रकमको अभाव भयो। उनलाई थप 1 लाख जम्मा गर्न भनियो। उनले एजेन्टलाई पहिले 50,000 जम्मा गरे हुन्छ भन्नुभयो, अहिले फेरि 1 लाख हुन्छ भन्नुभयो फेरि उहाँले। अनि अलिकति रिसायो पनि र आक्रोश पोखियो पनि, तर एजेन्टले नियम यस्तै छ, के गर्ने है, बुझाउनै पर्छ भन्दै 5000 शब्दको टर्म्स एन्ड कन्डिसन देखाइदियो। रुल्स एन्ड रेगुलेसन हुन्छ नि है, गर्नै पर्ने हुन्छ अनि मात्र पैसा कमाउन सकिन्छ, नत्र तपाईँले पठाएको पैसा पनि बुड्छ भनेर त्यहाँ देखाएको थियो। त्यसका टर्म्स एन्ड कन्डिसन कसले पढोस्, कति धेरै हुन्छ हैन, होला त नि भनेर सरोजले चाहिँ स्वीकार गर्यो। उनले पहिले जस्तै विभिन्न एकाउन्टमा कुल गरी 1 लाख रुपियाँ जम्मा गर्नुभयो। थप 7वटा टास्क अर्थात् 12 नम्बरसम्मको टास्क पुरा गर्दा त्यो 1 लाख रुपियाँ पनि सकियो। अब उनले 3वटा टास्क पुरा गर्न बाँकी थियो। त्यसका लागि उनले थप 3 लाख रुपियाँ भन्दा बढी जम्मा गर्नुपर्ने थियो, तर त्यो रकम सरोजसँग थिएन। अब सरोज महा चिन्तित भयो, के गर्ने, जति धेरै लगानी लगायो त्यति धेरै फाइदा हुन्छ भनेर उसले जहाँ तहाँबाट खोजखाज गरेर त्यसमा लगानी लगायो। अन्तिममा सबै स्टेजहरू पुरा गरिसकेपछि, सबै चरणहरू पुरा गरिसकेपछि अब उसलाई लाग्यो कि अब त मैले सबै गरिसकेँ, जसरी पनि पैसा व्यवस्था गरेर अब चाहिँ मलाई दह्रो कमाइ हुने भयो भनेर इन्तजारमा बस्नुभयो। तर जब सबै चरण पुरा भइसक्यो त्यसपछि कुराकानी गर्नुभयो, त्यहाँ कन्ट्याक्ट गर्न थाल्नुभयो, तर चाहिँ त्यहाँबाट कुनै पनि जवाफ आएन। भन्दाखेरि सरोजको जति पैसा रहेको छ सबै बुडिसकेको थियो है। उसले हातमा एउटा पनि पैसा पाएन, सबै पैसा ठगियो उसको। त्यति बेला चाहिँ अब सरोजको होस खुल्यो कि वास्तवमा मैले जति पनि पैसा खर्च गरेँ त्यो त सबै बुड्यो मेरो है, यसमा स्क्याम भएको छ, मलाई ठगिएको छ भनेर कुरा भयो। त्यस कारणले यो कथाबाट म के भन्न चाहन्छु साथीहरू, यस्तो प्रकारको यदि अवस्था आयो भने, यस्तो प्रकारको तपाईलाई प्रोसेस आयो भने पक्कै पनि त्यसमा नफस्नुहोला, किनभने त्यो सबै फ्रडले गरिरहेको हुन्छ, सबै स्क्यामिङ हुन्छ। यसमा पक्कै पनि हामीले फस्नु हुँदैन, नत्र हामी बुड्छौँ। हामीसँग भएका सबै पैसाहरू त जान्छ नै, साथसाथै हामी अरू ठाउँबाट पनि पैसा व्यवस्था गरेर जति पनि प्रयोग गर्छौँ त्यो सबै पैसा झाममा पार्छ स्क्यामरले। त्यस कारणले यो स्क्याम हो, यसमा हामी फस्नु हुँदैन। यो भिडियोको उद्देश्य यही हो, तपाईहरूलाई सतर्क गराउनको लागि यो भिडियो मैले तयारी गरेको छु। भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने, भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला साथीहरू। फेरि पनि अर्को भिडियोमा यस्तै टेक्निकल भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.